आदरणीय प्यारा प्यारा भाइ बहिनीहरू, हिजो हामीले यही समूह मार्फत कक्षा 10 अन्तर्गत 7 देखि 10 सम्म काम लाग्ने सूत्रबद्ध तरिकाले हामीले उपयुक्त समूह, अनुपयुक्त समूह, त्यस्तै अनि खप्टिएका समूह, अलग्गिएका समूह, साझा समूह, कुनै पनिमा नपर्ने समूह र अलग्गिएका समूह भन्ने एउटै हो, एक मात्र पर्ने समूह कसरी निकाल्ने भन्ने विषयतिर हामी केन्द्रित रह्यौँ भने आज हामीले यो भाषिक समस्यालाई ल्याएर हामीले केन्द्रित भएका छौँ। भाषिक समस्याबाट हामीले समूहको निर्माण कसरी गर्छौँ, यो समूहबाट आएको भन्ने हामी कसरी थाहा पाउँछौँ त भन्ने तरिकाले हामी देखाउन गएका छौँ। त हामीले यसमा देखिरहेका छौँ भाइ बहिनीहरू, जिरी गाउँका 140 घर परिवारमा सर्वेक्षण गर्दा, यो कुनै जिरी एउटा गाउँ हो, यो तपाईँको कुनै एउटा गाउँ हो, 140वटा घर परिवारमा मात्रै सर्वेक्षण गर्दाखेरि 70 घर परिवारले खेती गर्दा रहेछन्। त्यहाँ 70 घर परिवारले गर्ने खेती गर्दा रहेछन् र त्यस्तै 60 घर परिवारले पशुपालन गर्दा रहेछन्। यिनी 140 घरहरूमध्ये 70ले खेती गर्ने, 60ले पशुपालन गर्ने र अनि यसमा भएको 45 घर परिवारले व्यापार गर्दा रहेछन्। 45 घर परिवारले व्यापार गर्नुपर्नेमा यति तिनवटा तरिकाले व्यवसाय सञ्चालन गरेका छन्। एउटाले खेती, एउटाले पशु र अर्कोले के गर्दछ व्यापार। तीमध्ये कस्तो घर परिवार रहेछ भनेपछि कसैले दुई दुईवटा व्यवसाय पनि गर्दो रहेछन्, कसैले तिन तिन पनि व्यवसाय गर्ने पनि भेटिए कसै सबैले। यीमध्ये यसमा लेखे अनुसार 17 घर परिवारले खेती पनि गर्दो रहेछ, पशुपालन पनि गर्दो रहेछन्। खेती पनि गर्ने, पशु पनि गर्ने 17वटा भेटिए। त्यस्तै 17वटा ती भेट्यो भने 16वटा घर परिवार के रहेछ भने पशु गर्ने र व्यापार गर्ने। माथि के थियो? खेती र व्यापार थियो, खेती र पशु थियो। यसमा के भेटियो? पशु र व्यापार भेटियो। र त्यस्तै 18 घर परिवारले खेती र व्यापार गर्दो रहेछन्। फेरि यहाँ खेती र व्यापार, यता के छ पशु र व्यापार, उता के छ खेती र पशु, यहाँ के छ खेती र व्यापार गर्दो रहेछन्। भने तीमध्येको आधा कस्ता घर परिवार भेटियो भने आधा यस्ता घर परिवार रहेछन् होइन, यस्ता घर परिवार रहेछन् भने त्यहाँ भएका 7वटा घर परिवारले केही पनि नगरेका घर परिवार पनि भेटे। 7वटा ती 140वटा मध्येका घर परिवार मध्येकाले आधाले दुई दुईवटा काम गरे, कसैले एक एकवटा काम गरेका भेटिएका छन् भने त्यसमा भएका 7वटा परिवारले केही पनि गर्दैन भन्ने भने हामीले यस समस्याबाट हामीले के पत्ता लगाउनु पर्नेछ भने रहेछन्। यति 7वटा केही पनि नगर्ने भेटिएपछि हामीले त्यहाँ कति घर परिवारहरूले तिनवटा व्यवसाय सञ्चालन गरेका होलान् भन्ने आयो। यहाँ किनभने 140 मात्रै छ। यहाँ तपाईँले सङ्ख्या काउन्ट जोड्नुभयो भने 60 र यो 17 मात्र जोड्नु 130 भइहाल्छ। त्यसपछि यो 45 जोड्दा त कति हुन्छ 130 भइहाल्यो। यहाँ जम्मा 40 मात्रै छ, 45 जोड्दा 17 आउँछ। यो 17 जोड्नुहोस्, अनि त्यसपछि यो 16 जोड्नुहोस् र यो 18 जोड्नुहोस्, अनि यो 7 जोड्नुहोस्। यत्रो जोड्दा यो जम्मा घरधुरीभन्दा के आउँछ? यो बढी हुन आउँछ। जम्मा घरधुरीभन्दा बढी हुने भएकाले हामी यसमा के छ भने कोही व्यक्तिहरू यस्ता छन् कि दुई तिनवटा व्यवसाय सँगै सञ्चालन गरिरहेका छन् भन्ने तर्फ यसले चाहिँ बुझाउने गर्दछ। दुई तिनवटा व्यवसाय सँगै गरिरहेका छन्, त्यही भएर यहाँ के आउँछ? जम्मा घरधुरीभन्दा बढी आय देखिन्छ। मानौँ कोही एले, बीले, सीले, डीले के गर्छ? यसले खाना खाँदा के खान्छ? यसले चिया पनि यसले पनि चिया खान्छ, यसले पनि चिया खान्छ, अनि यसले चियासँगै अरू के पनि खाइदिन्छ? चिया खाने 1 2 3 यो पनि खान्छ, यो पनि खान्छ, 4जना चिया खाने हुन्छन्। यो व्यक्ति के खाइदिन्छ? चियासित कफी पनि खाइदिन्छ, कफी पनि खान्छ। यो फेरि रोटी खान्छ, यसले यो रोटी खान्छ। त्यस्तै यसले के खान्छ? यसले पाउरोटी खान्छ, पाउरोटी खान्छ। यहाँ कति आउँछ? यो खाने कति आउँछन्? फेरि 4जना आइहाल्छन्। यहाँ दुईले त्यहीँसित के खान्छन्? चुरोट पनि खाइदिन्छ भन्ने आउँछ, चुरोट पनि खान्छ भन्ने आउँछ। यसले के खान्छ? त्यहीँसित रक्सी पनि खान्छ होइन, रक्सी पनि खाने भेटियो। यहाँ कति अरू फरक भेटजना कति भेटिए? 2जना भेटिए। यहाँ जम्मा जना जोड्दा कति हुन्छ? 4 4 8 2 10 जना हुन्छ, 10 जना हुन्छ। यो भनेको छ 1 2 3 4 जना छन्। 4 जना हुनुपर्ने यहाँ सङ्ख्या जोड्दा 10 कसरी आयो भन्दाखेरि कसैले दुई तिनवटा व्यवसाय सञ्चालन दुई तिनवटा खानपिन चिज चाहिँ सँगै गरिरहेका छन् भन्ने तर्कले गर्दा यहाँ के आइरहेको छ, बढी आइरहेको छ। कसैले खेतीपाती चाहिँ बढी गरिरहेका छन् भन्ने यहाँ तर्क बुझिन्छ। हामी यसलाई उदाहरणको लागि गऱ्यौँ, यसलाई चाहिँ हामी मेट्छौँ र लाग्छौँ अब त्यही हिसाब किताब सम्बन्धी। यसलाई हामीले जिरी गाउँका जम्मा 140 घर परिवारलाई हामीले केले जनाउने त भन्दाखेरि यो युले जनाउने। युले जम्मा हो, युले भनेको पनि जम्मा हो। युले यसरी सङ्केत गरिन्छ। यो भनेको छ 140 घर परिवार छ भने त्यस्तै यो भनेको जम्मा 140 घर परिवार छ। अनि 17 घर परिवारले के गरिरहेछन् त खेती गरिरहेछन्। खेतीलाई एग्रिकल्चर भनौँ होइन, एग्रिकल्चर अथवा यति हामी खेती मात्र लेखौँ, खेती भनौँ होइन। खेतीलाई हामी ए भनेर एग्रिकल्चरले जनाउँ। अनि उतापट्टि कति रहेछन्, 17 घर परिवार छन्। त्यस्तै अर्काले पशुपालन गर्छ। जस्तै पशुपालन गर्नेवाला, पशुपालनवाला, पशुपालन हामीले भेटनरी भन्छौँ होइन। पशुपालनले जस एनिमल भन्छ होइन, यसलाई एनिमल ए दुइटै मिल्ने भयो हुनाले हामी एनिमल नभनौँ भेटनरी नै भनौँ होइन, यसलाई भेटनरी बनाइदिउँ। भेटनरी कति रहेछ, 60वटा भेटनरी सम्बन्धीका पालन गर्दछन्। एनिमल यो पनि खेती एग्रिकल्चर, यो पनि एनिमल। यसलाई चाहिँ एउटै अक्षर नलेख्नलाई मैले भेटनरी बनाएको, केही न केही तपाईँले फरक बनाउनु पर्ने हुन्छ। त्यस्तो अर्को रहेछ 45 घरले व्यापार गर्दो रहेछन्। व्यापार गर्ने गर्छन्, व्यापार गर्ने बिजनेस गरौँ होइन, बिजनेस यस्तो गरौँ, बिजनेस यसलाई हामीले एबी। यहाँ चाहिँ व्यापार गर्ने कति भेटिएका छन् भनेपछि घर 45वटा घर चाहिँ व्यापार गर्ने भेटेका छन्। यी भए एक एकवटा व्यवसाय गर्ने। यहाँभित्र एउटै घरले दुईवटा व्यवसाय गर्ने पनि अलग देखाएको छ। दुईवटा घर छ भने यी मध्येका 17 घर परिवारले खेती पनि गर्छन् र पशु पनि गर्छन् भन्छ। खेतीलाई हामीले ए मानेका छौँ, यो पशुलाई हामीले भी मानेका छौँ। दुईवटा सँगै गर्नलाई इन्टरसेक्सनले जनाउँछु। यो भी गर्नेहरू कति छन्, एन भी गर्नेहरू, यसका अगाडि चाहिँ हामीले लेख्न छुटाउनु हुँदैन। यी कति छन्, 17 घर परिवार यस्ता छन्। तीमध्ये कस्तो छन् भने आधा घर परिवार 16 घर परिवारहरू पशु र व्यापार पनि गर्दछन्। पशु भनेको भी र व्यापार भनेको बी, अनि भी इन्टरसेक्सन बी गर्नेहरू कति छन् यहाँ, 16वटा पनि त्यहाँ 16वटा ती रहेका छन्। त्यस्तै गर्ने 18 गरेर खेती र व्यापार पनि गर्छन्। 18 घर परिवारले खेती र व्यापार, खेती भनेर फेरि ए पनि आयो, यो तल व्यापार भनेर बी पनि बिजनेस पनि गर्छन् यिनीहरूले। यस्तो गर्छौँ हामीले। कति छन् यिनीहरू, 18वटा घर परिवार छन्। 18 घर परिवार यिनीहरू रहेका छन् भने तीमध्येको आधा घर परिवार त कस्ता भेटिएका छन् भने चाहिँ 7वटा घर परिवार त कुनै पनि काम नगर्ने भेटेका छन्। यो पनि गर्दैन त्यो पनि गर्दैन, दुइटै साझा पनि पर्दैन बाँकी पनि पर्दैन भने चाहिँ आधा घर यिनीहरूलाई चाहिँ कुनै पनि काम नगर्नेलाई के गर्नुपर्छ हामीले, A union B union B, बीको कम्प्लिमेन्ट गर्छौँ हामीले। कुनै पनि नपढ्ने भने हामीले अघिल्लो भिडियोमा हामीले तपाईँलाई भनिसकेका छौँ योभन्दा अगाडिपट्टि। र कुनै पनि काम नगर्नेहरू के छन् त भन्दाखेरि 7 जना यिनीहरू कुनै पनि काम नगर्ने भेटिएका छन्। अब हामीले तीमध्येमा हामीले फर्मुलामा हामीले के देखाउँछ, पत्ता लगाउनु पर्ने के छ भनेपछि तपाईँले सबै काम गर्ने मान्छे को होलान्, तिनवटा, यीमध्ये दुई दुईवटा गर्ने त सबै रहेछन्, यीमध्ये अझ ओभर आयो यति गर्नेले पनि पुगेन त यीमध्ये दुई तिनवटा को गर्लान् त भन्दाखेरि हामीले यो के गर्नु छ, ए इन्टरसेक्सन भी इन्टरसेक्सन बीको बी गर्ने चाहिँ यो सबैको साझा गर्ने कति होलान् भनेर हामीले वाट दियो। यहाँ सबै गर्ने कति होला भनेर यहाँ तपाईँलाई क्वेसन सोधियो, निकाल्नु पर्ने कति होला भनेर। निकाल्नुभन्दा पहिला हामीले कुनै पनि काम नगर्ने भनेर हामीले 7वटा घर परिवार हामीले चिनिसकेका छौँ। 7वटा घर परिवारले कुनै पनि गर्दैन भन्छ। कुनै पनि नगर्ने घर परिवारलाई हामीले के गर्छौँ, यो कारोबारभित्र हामी राख्दैनौँ। यो कारोबार हिसाब किताबभित्र आउँदैन तिनीहरू, काम गर्ने मात्रै निकाल्ने, नगर्ने मान्छेलाई हामीले अलग राखिदिन्छौँ। सर्वेक्षण गरे खास 140 हो। तीमध्ये के के काम गर्छन् त भन्दाखेरि कसैले यी तिनैवटा हामीले गर्ने यति कामको मात्रै हामी चेक गर्न लागेको थियौँ, खेतीको, पशुको र व्यापारमध्ये के गर्छन् त भनेर हामी चेक गर्दाखेरि तिनले तिनटै काम गर्दैन, यिनी अलग्गै के काम गर्दो रहेछन् भन्ने भयो होइन। अर्का नोकरी गर्थे के गर्थे यिनीहरूले, केही न केही फरक काम, कामै नगरेर कोही बस्दैन, फरक काम गर्छन् चाहिँ भन्ने भयो। यो कामबाट हामीले यो कामको कारोबारमा त तिनै काम गर्नुपर्ने निकाल्ने छ भने चाहिँ यी कामै नगर्ने त हामीले घटाउनुपर्छ।
त्यही भएर यसको फर्मुला चाहिँ के छ भने हामीले युबाट घटाइदिनुपर्छ। हामीले युबाट यु भनेको तपाईँले के बुझ्नु होला भने चाहिँ एन यो यु भनेको यो पनि हो, A union V union B भनेर यो भने एउटै हो। त हामीले यसमा यो भनेर यो भने एउटै भनेपछि यो पनि 140 भने यो पनि 140, यसको सूत्र हामीले अन्तिम सूत्र निकाल्यो भने के हुन्छ, यो जम्मा सङ्ख्या निस्किन्छ। यो भनेर भने एउटै भनेपछि हामीले यसबाट को घटाउँछौँ हामी A union V union B को कम्प्लिमेन्ट, कोही पनि नपर्नेले के गर्छौँ हामीले घटाइदिन्छौँ। यो भने यो भनेपछि यो दुई एउटै हो। त्यसो भएपछि त यो यु बराबर कति छ, यो निकाल्न हामी अब जम्मा कति रहन्छ हामीले यु बराबर यो लेख्नु भनेर यो लेख्नु भनेर एउटै हो भनिसक्यौँ हामीले। यो लेख्नु भनेर यो लेख्नु भनेर चाहिँ एउटै हो, यो लेख्यो भने हुन्छ, तर यो नलेख्यो भने हुन्छ। त यहाँ 140 जना थिए भने चाहिँ बाँकी काम नगर्नेलाई हामी यहाँबाट घटाइदिनुपर्छ। कति छन् काम नगर्ने? सब 7 जना छन्। योबाट घट्यो भने कति आउँछ, यो भने अथवा यो भने कति आउँछ, A union V union union B बराबर 140बाट 7 गयो कति हो, 133 आउँछ। अब जम्मा 140 घर परिवार काम सर्वेक्षण गरे तापनि कोही घर परिवार यस्ता भेटे कि केही पनि काम नगर्ने घर परिवार भेट्या हुनाले हामी कारोबार पाउँछौँ, जम्मा अवकालाई आउँछ। हामीले हिसाब किताब गर्दाखेरि सर्वेक्षण गर्दाखेरि यतिमा गरियो, कोही केही पनि काम नगर्ने भेटेन। अब कारोबार हिसाब किताब त हामी गर्नेहरूको निकाल्ने, हामीले नगर्नेसित हिसाब किताब गर्नु भएन हामीले, त्यही भएर 133सँग हामीले कारोबार गर्दछौँ। अब हामी जम्मा कति मान्छौँ हामी, यसको जम्मा भने यु भने यो भइसक्यो, यो लेख्नु भनेर यो लेख्नु भने चाहिँ एउटै भन्ने हामीले बुझिसकेपछि यहाँ तपाईँले के पनि गर्न सक्नुहुन्छ भने direct U minus A union A union V union B को कम्प्लिमेन्टलाई डाइरेक्ट घटाउन पनि सक्नुहुन्छ तपाईँले। यो एन पछि लेख्नुहुन्छ यतापट्टि, यहाँ जस्तो 140 माइनस 7 गरेर युको बाँकी यति भनेर निकाल्न पनि सकिन्छ तपाईँले। यो गर्नु चाहिँ एउटै भन्ने मैले यसको फर्मुलाबाट आउने चिज पनि जम्मा निस्किन्छ, यो पनि के हो युनिभर्सल समूह भन्छ यसलाई, यो पनि जम्मा हुन्छ। त हामी बिचमा हामीले गन्जागोल गर्नुहुन्न, पहिले हामी सरसर्ती हामी हिसाब किताबतिर लाग्छौँ। अब हामी कसलाई मानेका छौँ यु त भन्दाखेरि यो भने चाहिँ यसलाई यो हामी भी जस्तै यसलाई चाहिँ भी हो, यो चाहिँ यु हो, युको यु आकार नै बनाइदिनुपर्छ यसलाई। त हामी निकाल्नुपर्ने को छ भने यो यसको फर्मुला निकाल्न छ। यसको फर्मुला निकाल्नलाई तपाईँले गर्नुपर्छ त के भन्दाखेरि यसको फर्मुला गर्नुपर्ने हामीले यसको ओपोजिट फर्मुला हुन्छ, यसको फर्मुलाको यसको ओपोजिट फर्मुला हुन्छ। खास हामीले अब यसको फर्मुलाले जानु, हामी यसको फर्मुला के हुन्थ्यो हाम्रो, पहिला हामी यसको फर्मुलाको लागि हामी उदाहरण मात्रै दियौँ। हामी यसको फर्मुला बनाउँदै ए युनियन भी युनियन बी को फर्मुला चाहिँ के हुन्छ भनेपछि पहिला ए लेखिन्छ, A plus V plus B, अनि यो एन हुन्छ, यहाँ यसो थप्यो हुन्छ तपाईँले, यसो थप्यो भने एन तल जुझ्नु भएन, यो एन पनि तल आयो, यति तल पनि लेख्नु भएन, एन यहाँ माथि हुन्छ, यो पनि भी गरिसकेपछि यहाँ पनि यो पनि माथि हुन्छ, यति तल चाहिँ लेख्नु भएन, यो चाहिँ सिधा अगाडि हुन्छ, भी बनाउने। त्यसपछि हामी यसको र यसको कम्पाइल गर्दाखेरि माइनस गर्छौँ हामी, यो यसको सिद्धान्तमा यसको र यसको गर्दाखेरि के गर्छौँ हामी माइनस, ए र भी गर्दाखेरि यहाँ माइनस चिन्ह दिन्छु, यता नअड्ने भएको हुनाले हो, नअड्ने भएको हुनाले माइनस ए युनियन युनियन हुनु इन्टरसेक्सन हुन्छ, दोहोरो गर्दाखेरि दुई टाइम पढ्दाखेरि युनियन भी हुन्छ, भी हुन्छ, कोष्ठ गर्छौँ। त्यसपछि माइनस हामी कसको पाला आयो, यसको यसको पालो गरेपछि यसको ए र बीको पाला आयो, ए इन्टरसेक्सन बी आयो, बीको पाला आयो, त्यसै माइनस यसको यसको भयो, यसको यसको भयो। अब भी र बीको काम चाहिँ बाँकी छ। भी र बीको काम बाँकी हुँदाखेरि हामी भी इन्टरसेक्सन बी बनाउँछौँ र अन्त्यमा पहिले एक हुँदा एक सिङ्गल हुँदाखेरि जोड्छौँ, डबल हुँदाखेरि घटाउँछौँ र हामी त्रिबल हुँदाखेरि फेरि जोड्ने गर्छौँ। हामी त्रिबल भनेको कसो यसो सबै उल्टो हुन्छ, तल इन्टरसेक्सन हुन्छ यसमा होइन, इन्टरसेक्सन हुन्छ यसमा। इन्टरसेक्सन भनेको के भने A intersection V intersection B हामीले यो जोड्छौँ।
यति गरिसकेपछि हाम्रो आउँछ त के भनेपछि जम्मा खास सङ्ख्या कति रहेछ नि त्यहाँभित्र भन्ने यो निस्किन्छ। हामीले यो घटाइसकेपछि जम्मा काम गर्ने मान्छे चाहिँ यहाँ छ, यो निस्किने गर्छ। त हामीले यसको फर्मुला यदि यो ओपोजिट हो भने यसको फर्मुला यसको सिद्धान्त बनाउँदाखेरि हामीले ट्याक्क ओपोजिट, हामी अरू केही पनि ओपोजिट हुन्न, यहाँ चिन्हमा मात्रै ओपोजिट हुन्छ। यहाँ हामीले सिङ्गल हुँदाखेरि जोड्ने गरेका छौँ भनेपछि यहाँ डबल हुँदाखेरि घटाएका छौँ भने त्यो डबल यता यसको डबल हुँदाखेरि कसको नि हाम्रो यसको डबल हुँदाखेरि हामीले जोड्ने गर्छौँ, यसको त्रिबल हुँदा जोडेका थियौँ, ठिक्क यसका चिन्ह मात्रै उल्टा हुन्छन्, जोड्ने ठाउँमा घटाउँछौँ, घटाउने ठाउँमा जोड्छौँ, अरू प्रक्रिया जस्ताको तस्तै रहने गर्छ। त हामीले एकछिनलाई यसलाई यो फर्मुला यतिकै रहन दिन्छौँ हामी। यो जोड्नुभन्दा पहिले यसको ओपोजिट यो हुन्छ भन्नुको लागि मात्र यो देखाएको, यसको ओपोजिट यो हुन्छ भनेर हामी कसरी देखाउँ? अब हामीले देखाउने चिज चाहिँ ए युनियन बी। अब यसको हामी यो फर्मुला हामी जान्नुपर्ने छ, यो छ, हामी यो निकाल्नलाई जम्मा सङ्ख्या कति रहेछ नि त भन्नलाई नपढ्नेलाई घटाउनलाई मात्र यो गरेका हौँ, नत्र हामी यो गर्दैनथ्यौँ। त हामीले A intersection V intersection B, अब यसको फर्मुला त्यसको ओपोजिट भने यसको के होला अब बराबर यहाँ के हुन्छ minus A minus V minus B minus के हुन्छ यहाँ बी हुन्छ। यो चाहिँ छुटाउनु भएन तपाईँले, यो कोष्ठ हालेर एन चाहिँ छुटाउनु भएन, यस्तो भयो। त्यसमा यसको ओपोजिट हामी दुई गर्दाखेरि प्लस हुन्छ भने हामी उतापट्टि माइनस थियो, यता दुई गर्दाखेरि के भने भयो अब यो चाहिँ हामी यतिकै राखौँ यसलाई प्लस हुन्छ भने अब ए र भीको पाला आयो, plus A union V plus यहाँ एन छुटाउनु भएन, अनि प्लस यहाँ पनि एन छुटाउनु भएन, एबी। अब पाला कसको आयो, यसको आयो, ए र बीको पाला आयो, ए इन्टरसेक्सन बी फेरि प्लस कोष्ठ ए भीको सक्यो, ए बीको सक्यो, अब भिबीको बाँकी छ, भी इन्टरसेक्सन बी। त्यसपछि हामीले यसलाई चाहिँ के गर्छौँ, यो आफै माइनस भए तापनि हामीले यसलाई चाहिँ माइनस गर्नुपर्छ। यसको ओपोजिट उल्टो हुन्छ भने चाहिँ हामीले माइनसतिर लाग्ने गर्छौँ। अब यसलाई त्यति गर्छौँ हामी। अब हामीले यति गरिसकेपछि यो इन्टरसेक्सनको फर्मुला यो भए तापनि हामी खास ए गरिसके यो जम्मा निकाल्न के यो सबैको सङ्ख्या निकाल्न यति यति कारोबार गरिसके कहाँबाट घटाउँछौँ भने यो सङ्ख्याबाट चाहिँ हामीले घटाउने गर्छौँ जम्मा सङ्ख्या। यति गरिसकेको कारोबार हामीले जम्मा सङ्ख्याबाट के गर्छौँ, अन्त्यमा आइसकेको कारोबार जम्मा सङ्ख्याबाट हामीले घटाउने गर्छौँ। यो तिनटै हुन् भन्नको लागि त्यो घटाउनु लागि हामीले के गर्नुपर्छ, पहिले चाहिँ यसलाई प्लस गरेर यसलाई अन्त्यमा तिनटैलाई पनि प्लस गरेर यदि यो माथितिर यति यसलाई यति प्लस लेख्नलाई हामीले के गर्नुपर्छ भने यसलाई माथितिर फर्काइदिनुपर्छ। A union V union B गरेर यसलाई माथितिर फर्काउनुपर्छ। किन यो प्लस किन गर्यो, पहिला हामीले भन्ने गरेका थियौँ कि यो माइनस हुन्छ भनेको थियौँ तिनवटा गर्दाखेरि माइनस हामी इन्टरसेक्सन गर्दाखेरि माइनस हो, तर युनियन चाहिँ माइनस हुँदैन। युनियन चाहिँ माइनस नहुने भएपछि हामी अब कारोबार हामी के गर्छौँ भने यहाँ हाम्रो कति छ, 70 छ होइन, ए मात्र मान्नेवाला कति छ हाम्रो, ए मात्र गर्नेवाला कति छ, 70 छ। त्यस्तै हामीले भी मात्र गर्नेवालो माइनस कति छ, यो पनि माइनस हो, भी पनि भी मात्रै गर्नेवाला। यो गर्नुभन्दा पहिला हामीले यसलाई एकछिन हामी सच्याउनु गर्छौँ। यति गर्नुभन्दा पहिला हामीले एकछिन सच्याउँछौँ यसलाई हामी। यो हामीले जम्माबाट घटाउनु पर्ने यो निकाल्छ, यति कारोबार गरिसकेपछि यो नहुने र जम्माबाट अन्त्यमा जम्माबाट घटाउनु पर्ने भयो भने हामीले यसलाई चाहिँ अगाडि ल्याएर अरू सबैलाई पछाडि राखिदिन्छौँ, किनकि हाम्रो चिन्ह अगाडि यहाँ माइनस आउने गर्छ। अरूलाई ल्याए पनि हुन्थ्यो भन्ने होला, तर घटाउनु चाहिँ अलिकति कारोबार मिल्दैन। त्यही भएको कारणले तपाईँले हामीले एकछिन हामीले कारोबारको लागि हामीले ल्याउँछौँ A union V union B minus, यो चाहिँ आफै प्लस हो, त्यसपछि minus A A minus N V minus N B, त्यसपछि plus N A intersection V. यही हो, यही साइड राख्छौँ हामीले माथिपट्टिको त्यही साइड राख्छौँ, किनभने यसलाई यो हामीले गर्दै जाँदाखेरि यसको हामीले यो माथिको गर्दाखेरि अन्त्यमा इन्टरसेक्सन आउँछ, इन्टरसेक्सन आउँछ नि, सबै माथि फर्केको चिज आउँछ, माथि चाहिँ आउँछन्। यसको इन्टरसेक्सन यो हुन्छ, यसको ठिक अपोजिट। यो गर्न यदि हामीले यो माइनस यो माथितिर यसको अपोजिट यो माथितिर गर्नलाई हामीले प्लस माइनस गर्नु पर्थ्यो, यो तल हामीले प्लस गरिरहेको छौँ, हामीले प्लस गरिरहेको छौँ। यसको फर्मुला खास यसको फर्मुला चाहिँ यसको हो, यो यसको फर्मुला हो, मतलब यसको हो फर्मुला ए युनियन भी गरिरहेको छौँ। त्यस्तै अर्को रहेको छ एन, अनि एन गरिसकेपछि ए इन्टरसेक्सन बी, अनि फेरि प्लस गरिरहेको छौँ, अनि एन भी इन्टरसेक्सन बी हामीले चाहिँ यसरी गरिरहेको छौँ। अब हामी सिधै अङ्क राख्ने गर्छौँ। यहाँ यो जम्मा कति छ हाम्रो, जम्मा हामी कति निकालेका छौँ, ए युनियन भी बराबर 133 राखेका छौँ। 133 छ माइनस 70 माइनस माइनस 70 माइनस 60 माइनस 45 माइनस कति छ त्यसपछि यो आएको 17 16 18, 17 यो प्लस हो, प्लस 16 प्लस 18 18 छ, यति नै हो यो कारोबार। 18सम्म अन्तिम यो कारोबार छ। 7 हामीले पहिले यो 7लाई हामीले पहिले नै घटाइसकेका छौँ। अब हामी यति गरिसकेपछि कारोबार के गर्छौँ हामी, पहिला हामीले माइनस माइनस एक जोड्छौँ, अनि प्लस प्लस हामीले एक जोड्छौँ। हामीले माइनस माइनस एक जोड प्लस प्लस एक जोड्दाखेरि हाम्रो कति आउँछ, यो 133 छ, यो 133 र तपाईँको कति भने यो माइनसवाला 60 17 130, 130 र 40 75 आउँछ, 75 133 र यो अनि 133मा 16 15 18 यो सबै गरी आउँछ 184। यहाँ यो 184 आउँछ, यो प्लसभरि एउटा प्लस यो अनि यो प्लस यो प्लस यो प्लस 184 माइनस कति आयो 175 आउँछ। यहाँ 107 र 5 75 आउँछ। यो निकाल्नुपर्ने के थियो, यो A intersection V intersection B, B बराबर कति आउने भयो 84, 184बाट 75 घटाउँदाखेरि हाम्रो कति आयो भने यो फर्मुलाबाट जाँदाखेरि 184 75 घटाउँदा जम्मा कति आयो, 14बाट 5 गयो, 14बाट 5 गयो त 9 आउँछ होइन, 14 5 गयो 9, अनि 7बाट 7, 1बाट 1 गयो, सबै सिद्धियो। यो बराबर कति भयो, यो 9 आउने भयो। यसरी नै गर्नुपर्ने छ हामीले यो फर्मुला जाँदाखेरि। पहिला हामीले मेन जाँदाखेरि एक एकवटा काम को गर्छौँ, दोहोरो को गर्छौँ, दुई गर्नेलाई इन्टरसेक्सन गरिदिने, बाँकी यो निकाल्दाखेरि हामीले यदि कोही पनि नगर्ने ग्रुपमा, त्यो ग्रुपमा कोही पनि नगर्ने छ भने त्यसो भए हामीले पहिले नै घटाइदिनुपर्छ, अटोमेटिक घटाइदिएर हामी यो फर्मुलाबाट लिन पनि सक्छौँ। अनि यसमा केही तपाईँहरूको कमेन्ट भए हामीले सिधै यसलाई पनि हामीले आदरणीय श्रोता बिचमा अलिकति यसमा यदि तपाईँ यो फर्मुलाबाट तपाईँ झुकिनु भएको छ, प्लस माइनस गर्न तपाईँलाई गाह्रो भएको छ भने सिधै तपाईँले यो फर्मुलाबाट गए पनि हुन्छ होइन। यो फर्मुलाबाट सिधै गएपछि तपाईँ जम्मा आइहाल्छ, एबिसी इन्टरसेक्सन माइनस यो प्लस अटोमेटिक रहिहाल्छ होइन, यही ठ्याक्कै हो। यो फर्मुलाबाट तपाईँले जानुहुँदा यसलाई उल्ट्याएर सुल्ट्याएर मात्रै ल्याएको हो। अन्त्यमा तपाईँले भन्न चाहे ए युनियन बीबाट यदि तपाईँको तिनटैको साझा निकाल्न छ भने तिनटैको साझा निकाल्न लागि यसको फर्मुलाबाट जानुपर्छ, यसको जम्माबाट आएको कारोबारहरू सबै घटाइदिएपछि जति आउने हो त्यति नै आउनुपर्छ। र बाँकी तपाईँको के के कुरा बुझ्नु भएन त्यसको लागि तल कमेन्ट बक्समा कमेन्ट गर्नु चाहिँ नभुल्नुहोला। धन्यवाद।